हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण साथीहरूलाई हामी पनि के काम भ्लगमा। अब यतिखेर बिहानको 7:05 भएको छ। अब हिजोको बारीमा चाहिँ अलिकति खुर्सानी रोप्ने कि भन्ने विचार थियो, त्यही भएर सानो टुक्रा जग्गा खाली छ, त्यहाँनिर चाहिँ अब म खनजोत गर्न गइरहेको छु। बिहान शीतल पनि हुन्छ, त्यही भएर अब खन्न जाँदैछु। उता दिदीले चाँदी ल्याइसक्नु भएको छ, म खन्नको लागि जाँदैछु। खनखान गरेर अलिकति माटोलाई मसिनो बनाइदिइसकेपछि भरे यसो ड्याङ पारेर टक्क रोप्न सकिन्छ। थोरै खेती भए पनि अब धेरै थोक लाउनु पर्ने अवस्था आयो, किनभने पहिला जति पनि थियो अहिले थोरै छ नि त। त्यही भएर अब थोरै लगाउने तर धेरै थोक लाउने। पहिला धेरै थियो थोरै थोक लगाएको थियो भने अब थोरै छ धेरै थोक लाउने हो। यहाँ चाबी ल्याइसक्नु भएको छ दिदीले। गेट चाहिँ अलिकति टाइट छ कि यहाँनिर टाइट छ, मजाले खोल्नुपर्छ। चाँदै आइसकेको छ। अब यो साग पनि सकि नै सकेको छ। अब तोरीको साग बिस्तारै बढ्दै गर्छ होइन। अब यो यहाँनिर बेर्ने र कटिङ अलिअलि बाँकी छ। मैले चाहिँ हिजो यो काउलीको बिउ छेउछेउमा, बोट छेउछेउमा घाँस सबै उखालिदिएको थिएँ। आज आनन्द भएको छ, खासै घाँस छैन, देख्न सक्नुहुन्छ। अब परेसम्म मैले घाँस सब छाडेर लिएको छु। घाँस नभएपछि यसको मोलजोल सबै यसैले खान्छ, घाँसले खान पाउन्न। यता पनि छ, मैले यही घाँसलाई त्यहाँबाट उखालेर त्यहीँ राखिदिएको छु पकलमा। आफू पनि खानुपर्छ, अलिकति दबाई हाल्ने कि नहाल्ने भन्ने कुरो हो। पल पल बनाइसकेको छ किराले। के गर्नु अब, खेती गर्ने मात्र भनेर नि भएन, दबाई पानी हाल्नै पर्छ। आफैले विषादी हालेर आफै खानुपर्ने अवस्था छ अहिलेको समयमा। के गर्नु, यस्तै हो। विषादी नहाल्दा पनि कीटाणु मर्दैन, किराहरू मर्दैन। नमरेपछि हामीले खाने तरकारी सबै किराले खाइन्छ। अब खन्ने भाग चाहिँ यहाँनिर हो, धेरै त छैन, यहाँ धेरै छैन, लगभग एक ड्याङ, दुई ड्याङ, तिन चार ड्याङ, सानो सानो चार ड्याङ बन्छ कि। हेरौँ, अब म खन्नलाई सुरु गर्छु। यो चाहिँ यहाँ मैले मेडिकलको पन्जा ल्याएको थिएँ, यो पन्जा लाउनु पर्यो, किनभने अब भर्खर हात हाल्न लागेको छु होइन, ठेला नउठोस्, हात पनि फोहोर नहोस् भन्ने तरिकाले पन्जा लगाएर चाहिँ अब खन्नु पर्ला। यहाँ अलिकति ढुङ्गाहरू धेरै छ कि, ढुङ्गा गिर्खाहरू त्यो केलाउँदै हान्नुपर्छ। चाम्रो चाहिँ के छ, अब यहाँ पानी परेको थियो अस्ति, पानीले सबै सोसिसक्यो जमिनले। ओहो, चाम्रै रहेछ माटो त। तैपनि अब बिस्तारै डल्ला फुटाउँदै हल्का हल्का खन्दै जानुपर्ने हुन्छ। यस्तै हो, अब खेतबारीमा हात नहालेको धेरै भइसकेको छ, बिस्तारै खन्दै यति चाहिँ सघाउनुपर्छ, अलिअलि ढुङ्गा केलाउँदै। अलिकति खेत खन्न नजान्दाखेरि अलिकति एकै ठाउँमा थुप्रिने भएको छ, यसलाई चाहिँ अलिक पछि बिस्तारै फेरि फिजाएर सम्याउनु पर्ने हुन्छ। अहिले बङ्की बङ्क खनौँ, त्यसपछि सम्याउनु पर्छ एकचोटि मजाले। समेटिसकेर अब भरे के कति ठुलो ड्याङ बनाउने हो, त्यो ड्याङ बनाएर टक्क खुर्सानी रोप्नुपर्छ। अब तिन परिवारलाई खानलाई मजाले यतिले पनि पुगिहाल्छ। खुर्सानी फल्दै गर्छ, टिप्दै लाँदै पकाउँदै खाँदै गर्नुपर्ने हुन्छ होइन। त्यही हो। अब डल्ले खुर्सानी तल रोपेको थियो, यता चाहिँ अब त्यही लाम्चो खुर्सानी रोप्ने हो।
हुने बिहान एक्सर्साइज पनि हुने गर्न सके ठिकै हो कि हामी गर्ने बानी हराइसक्यो। यो चाहिँ गडेउला रहेछ, एक दुईवटा रहेछ। सकेसम्म
चाँदे पनि अलिकति ठुलो भएर खन्न चाहिँ गाह्रो छ।
हुन्न, किनभने गडेउला मलिलो गर्ने काम गर्छ।
पहिलाको सानो चाँदे कहाँ हरायो हरायो, त्यही भएर बिस्तारै खन्नुपर्छ, नत्र देब्रे हात एकदम मारमा पर्छ। अलिकति भारी छ नि त चाँदे, त्यही भएर आमाले भक्तपुरबाट ल्याइदिनु भएको थियो।
ढुङ्गा ढुङ्गा छ, बिस्तारै गर्नुपर्छ।
जस्तो तसो अब खन्दै गएपछि यसको अब यो पनि घटिहाल्छ, धार अलिअलि कटिङ हुन्छ धार लगाएपछि, त्यही हो।
बिस्तारै धेरै सजिलो धार। अलिअलि गर्दै खन्ने बानी गर्नुपर्छ, त्यसपछि चाहिँ सजिलो हुँदै जान्छ। शरीर एक्सर्साइज भएपछि। ढुङ्गा बाहेक केही छैन, ढुङ्गै ढुङ्गा छ साथीहरू।
माटो एकैछिनमा थुप्रिएको हुनाले अब सबैले अब मजाले फिजाउनुपर्छ। अब कहीँ हल्को कहीँ होचो भइसकेको छ यहाँ। अब मजाले माटो तान्दै असारमा जस्तो गरेर सम्याउनुपर्छ। समेटिसकेपछि पछि ड्याङ पार्दा पनि सजिलो हुन्छ, अल्गो होचो हुन्न। त्यही भएर म यहाँ सम्याउँदैछु।
है साथीहरू, मैले चाहिँ यो सानो टुक्रा खनिसकेको छु। अब कत्रो ड्याङ बनाउने त्यो मलाई आइडिया छैन। अब भरे आइडिया मास्टर आउँछ, त्यसपछि सिकाउनुहुन्छ, त्यसपछि चाहिँ अनि मिलाएर खन्नुपर्ने हुन्छ। फेरि दोहोऱ्याएर एकचोटि छेउछेउमा कति पुगेको छैन त्यति ड्याङ पार्ने। र अझै खुर्सानी रोप्नुपर्छ। हिजो सन्दीप दादाले खुर्सानीको बिउ ल्याइदिनु भएको छ। सिजन अनुसारको तरकारीहरू आइराख्दाखेरि त आइरहनै नै हुन्छ पैसो त, त्यही भएर यस्तै हो खेतीबारीको काम होइन। अब भिडियो के कस्तो लाग्यो होइन, हिजो पनि मैले अपलोड गरेको छु एउटा यहीँ टमाटर बारीको। दिउँसो पनि अब यहाँ घाँस सास सफा सबै खुर्किनु पर्ने छ, पुरा क्लिन राख्नुपर्ने छ जग्गालाई, एउटै घाँस नराख्ने, सबै मलजल चाहिँ अब टमाटरको बोट बिरुवा र हाम्रो सागपातले नै खाओस् भन्ने तरिकाले घाँस एउटै नराख्ने। अब डेली एक डेढ घन्टा एक डेढ घन्टा आएर काम गरिदिनुपर्छ। त्यसपछि त सुन त फलिहाल्यो नि, यहाँ सुन महँगो छ होइन। अब यहाँबाट तरकारी बेचेर सुन किन्ने पैसा चाहिँ बनाउनुपर्छ। सुन एकदम आकाशीदो रेटमा छ नेपालमा अहिले। यही हो साथीहरू, हामी पनि के कम युट्युबलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। नयाँ आउने साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। विदेशबाट फर्केर पनि यति मिहिनेत गर्दैछु अहिले, सकेसम्म अब अर्को सालमा कुनै ठाउँमा राम्रो जग्गा जमिन पायो भने गरेर फेरि टमाटर खेती नै गर्नु पर्ला जस्तो लाग्यो। यतिकै बसेर काम छैन, भोलि पर्सि उमेर बढ्दै गएपछि झन् गाह्रो हुन्छ। त्यही भएर साथीहरूलाई भिडियोलाई सपोर्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, बाई बाई।